दर्शकवृन्दहरू नमस्कार, तपाई स्मार्ट खबर युट्युब च्यानल हेर्दै हुनुहुन्छ। म आर्यन नेउपाने तपाईहरुमाझ फेरि पनि एक निकै नै रोचक रिपोर्टको साथमा उपस्थित भइसकेको छु। तपाईले यदि अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सँगै आउने बेल घन्टीलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। नेपाली फिल्मका बाघ अभिनेताको रूपमा चिनिने विराज भट्ट करिब 4 वर्षपछि आफ्नो निर्देशनमा रहेको फिल्म साङ्लो लिएर आउँदैछन्। लामो समयपछि उनी नेपाली फिल्ममा फर्किएका कारण पनि यो फिल्मको दर्शकमा निकै प्रतीक्षा भइरहेको छ। उनको प्रतीक्षा दर्शकमा कुन हदसम्म छ भन्ने कुरा फिल्मको ट्रेलर र कमेन्ट बक्समा निहाल्दा नै अनुमान गर्न सकिन्छ। करिब 7 वर्ष अगाडि भोजपुरी जाने निर्णय गर्दा अभिनेता विराजको नेपाली फिल्म भ्याइ नभई थियो, तर उनी अचानक भोजपुरी हानिए। कतिपयले उनीको पैसाको लोभले भोजपुरी गएको आरोप लगाए। नेपाली फिल्म एक्सनमा नयाँ ट्रेन्ड स्थापित गरेका उनले भोजपुरीमा पनि उनलाई बलशाली अभिनेताको रूपमा उभ्याए। त्यहाँ उनले 7 वर्षमा सुपरहिट फिल्महरू दिए। अब भने विराज नेपाली फिल्ममा फर्किएका छन्। हुन त उनले गएको 4 वर्ष अगाडि नै फिल्म जय परशुरामबाट नेपाली फिल्ममा कमब्याक गरेका थिए, तर यसले बक्स अफिसमा सफलताको झन्डा गाडेन। यो फिल्म नचल्दा धेरैले बाघ बुढो भएको भन्दै टिप्पणी गरे। साङ्लोबाट उनी फेरि एकपटक नेपाली फिल्ममा आफ्नो दबदबा कायम गर्ने सोचमा छन्। यही माघ 24 गतेबाट प्रदर्शनमा आउन लागेको फिल्म साङ्लोको ट्रेलरमा अभिनेता विराजको पावरफुल एक्सनको दर्शकमा फिल्मप्रति उत्सुकता बढाएको छ। वर्षौंदेखि लभ स्टोरी र कमेडीको ह्याङमा रहेका दर्शकलाई यो फिल्मले मुक्त गर्ने अपेक्षा गरिएको छ। अभिनेता विराज पनि फिल्ममा आफूलाई दर्शकले कहिलेसम्म नदेखेको एक्सन अवतारमा देख्न पाउने दावी गर्छन्। उनी साङ्लोको एक्सन साउथ फिल्मले चोर्ने समेत बताउँछन्। हालै एक कफी फेटमा विराजले भने, हामी सधैँ एक अरूको एक्सन मात्र चोर्ने, हामी केमा कम छौँ र? हो, हामी बलिउड र हलिउड फिल्म जस्तो धेरै खर्च गर्न सक्दैनौँ, तर मेहनत त गर्न सक्छौँ नि। मेहनतमा हामी उनीहरूभन्दा राम्रो गर्न सक्छौँ। साङ्लोको एक्सन हामी आफैले क्रिएसन गरेका हौँ। उनी कलालाई कुनै पनि सीमाले नरोक्ने पनि बताउँछन्। उनले भोजपुरी फिल्ममा जानुको वृत्तान्त बताउँदै भने, म भोजपुरी गएको भन्दा पनि भोजपुरीका निर्माताले मलाई खोजेर लागेका हुन्। नेपाली फिल्ममा मेरो राम्रो काम देखेर त्यहाँका मेकरहरूले मलाई खोजेका हुन्। यस्तो धेरै ठाउँमा भएका छन्। तेलुगु, हिन्दीमा, हिन्दीको हलिउडमा समेत गएका छन्। कलाकारलाई कुनै सीमाले रोक्दैन। नेपाली फिल्मलाई संसारभर चिनाउने अवसर पाए आफू हलिउड, बलिउड सबै भाषाका फिल्म गर्न तयार रहेको विराजको भनाइ छ। उनले थपे, हाम्रो फिल्म इन्डस्ट्री सानो छ, एउटा सीमित ठाउँ चल्छ, सानो बजेटमा बन्छ। संसारभरि हामीले नेपाली फिल्मलाई चिनाउन सकेका छैनौँ। भोजपुरीमा गएर नेपाली फिल्मलाई चिनाउनु पाउनु मेरो सौभाग्यको कुरा हो। अभिनेता विराजले फिल्म साङ्लोमा पूर्व मिस नेपाल निकिता चाण्डकसँग रोमान्स गरेका छन्। उनी निकिताको कामबाट आफू प्रभावित भएको बताउँछन्। निकिताको तारिफ गर्दै विराजले अगाडि भने, काम गर्ने मान्छेले थोरैमा पनि आफूलाई चिनाउँछन् भने निकिता त सोलो अभिनेत्री हुन्। फिल्ममा उनको राम्रो क्यारेक्टर छ। फिल्म हेरेपछि दर्शक उनको फ्यान हुनेछन्। सुपरस्टार विराज भट्टको साङ्लो फिल्मले पहिलो हप्तामा 3 करोडभन्दा ज्यादा बक्स अफिस कलेक्सन गर्ने भन्ने अनुमान गरिएको छ। दर्शकवृन्द, आजको रिपोर्ट यति नै थियो। हाम्रा भिडियोहरू मन परिरहेका छन् भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल घन्टीलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।